करिब 3 अर्बको भ्यालुएसनमा चाहिँ यो सामान समात्ने र बुझाउने काम गरेका छौँ। यी विषयहरू हामी सधैँ प्रायोरिटीमा परेका छन् र अहिले पनि हामी त्यही बिहान पनि माननीय उपप्रमुखको ज्यूको अध्यक्षतामा मिटिङ थियो र प्रत्येक पटक करिब करिब साप्ताहिक रूपमा हामीले प्रत्येक तराईका जिल्लाहरू र प्रमुखहरूलाई तुलना के छ अघिल्लो 7 दिन र अहिले 7 दिनमा त्यो उसलाई तुलना गरेर पनि यसलाई अभिवृद्धि गर्ने हकमा चाहिँ गएका छौँ, ध्यान गरेका छौँ। यी विषयवस्तुहरू माननीय ज्यूहरू उठाएका विषयवस्तु, पृष्ठपोषण र मार्गदर्शनका कुराहरूलाई आगामी दिनमा फेरि पनि आधार मानेर नेपाल प्रहरीले राजस्व अभिवृद्धि गर्ने हकमा र भन्सार बिन्दुभन्दा बाहिर हुने सबै कुरा टोटली नियन्त्रण हुने अवस्था हुँदो रहन्छ, किनकि सबै ठाउँमा प्रहरी युनिट छैन, एसएस पुग्दैन, साधन स्रोतको कमी छ, सूचनाको पनि भरपर्दोपन छैन, त्यहाँ एक आपसमा फेरि अस्वस्थ खालको प्रतिस्पर्धा छ। त्यो कारणले पुलिसलाई एकतिर खबर गर्ने, एकतिर पठाउने, अर्कोतिरबाट तस्करी गर्ने कुराहरू छन्। यी कुराहरूले समस्या ल्याएको छ। जे जस्तो अवस्था भए पनि अहिले मौजुदा अवस्था जे छ यसलाई अधिकतम रूपमा साधन स्रोतको प्रयोग गरेर अहिलेको जनशक्ति परिचालन गरेर राजस्व अभिवृद्धि गर्ने हकमा नेपाल प्रहरी लागेको छ। यही कुरा प्रतिबद्धता